अध्यक्ष महोदय, प्रमुख अतिथि, गुरुवर्ग, निर्णायक मण्डल तथा यहाँ उपस्थित मेरा साथीहरूमा मेरो हार्दिक नमस्कार। आज यस विद्यालयले बाल दिवसको अवसरमा आयोजना गरेको वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा म आफूलाई भाग्यशाली ठानेको छु। म यस कार्यक्रमका सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यस कार्यक्रममा तरवार भन्दा कलम शक्तिशाली भन्ने शीर्षकको पक्षमा बोल्ने अवसर दिनुभएको छ। त्यसैले म कुनै पनि समय खर्च नगरी म मेरो शीर्षकमा केन्द्रित रहेर कुनै केही शब्द, केही तर्कहरू राख्न चाहन्छु। मलाई पेन, कलम भनेको कलम वास्तवमै शक्तिशाली हुन्छ। यो तरवार भन्दा नि शक्तिशाली हुन्छ। कलमले तपाईँलाई यस्तो कुरा पाउन मद्दत गर्न सक्छ जुन कुरा तरवारबाट कहिले नि पाउन सकिँदैन। कलमले यस्तो काम पुरा गर्न सक्छ जुन काम तरवारले गर्न सक्दैन। महोदय, महान अङ्ग्रेजी लेखक तथा राजनीतिज्ञ एडवर्ड ब्युलर लाइटनले पनि भनेका छन् कि तरवार भन्दा कलम नै शक्तिशाली हुन्छ। उनले यस भनाइद्वारा लेखाइको शक्ति युद्धको भन्दा धेरै हुन्छ भनेर भन्न खोजेका छन्। युद्ध त सधैँ मृत्यु अनि क्षतिसँग मात्र भेट्छ, तर लेखाइ भनेको मानवताको लागि एउटा उपहार हो। हामीले सानामा जानेका कथाहरूले हामीलाई धेरै सिकाएका छन्। तिनी कथाहरू हाम्रो जीवनका धेरै महत्त्वपूर्ण पाठहरू हुन्। साथीहरू, तपाईँले यदि कलमभन्दा तरवार शक्तिशाली हो भन्ने ठान्नुहुन्छ भने तपाईँ विद्यालयमा आउँदा किन कलम बोकेर आउनुहुन्छ? तपाईँले तरवार किन ल्याउनुहुन्न? महोदय, यो वास्तवमा सत्य हो कि लेखाइको असर युद्धको भन्दा धेरै नै हुन्छ। जुन कुरा हामीले सामान्य रूपमा सामान्य शब्दबाट राख्न सक्छौँ, त्यो कुरा हामीले हिंसात्मक पाराले कहिले पनि राख्न सक्दैनौँ। महोदय, हामीले नेपालको कुरा उठाउँदाखेरि नेपालमा पनि धेरै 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 समस्या अनि युद्धहरू कलमले सुल्झाएका छ। त्यो पेन थियो जसले तिब्बतियन सरकार र नेपाल बिचको युद्धलाई हटाएको थियो। त्यो पेन थियो जसले नेपाल र भारत बिचको समस्यालाई हटाएको थियो। त्यो पेन थियो जसले हामीलाई नयाँ संविधान दिएको थियो। महोदय, तरवारले त सधैँ सधैँ अप्ठ्यारो अप्ठ्यारो अवस्था मात्रै ल्याउने काम गर्छ। तरवारले त सधैँ समस्या मात्रै निम्ताउने काम गर्छ, तर सानो कलमले भने तिनी समस्याहरूले सुल्झाउने काम मात्रै गरिरहेको हुन्छ। महोदय, राणाहरूले तरवार प्रयोग गरे शाहहरूको विरुद्ध आफूले राज्य सम्हाल्नको लागि। के त्यो परिवर्तन फलमय थियो? उनीहरूले शिक्षा र स्वास्थ्यको सुविधा आफ्नो परिवार र आफन्तलाई मात्रै दिए। के त्यो परिवर्तन फलमय थियो? तर हामीले 2007को लोकतान्त्रिक परिवर्तनलाई हेऱ्यौँ भने त्यसले हामीलाई कलमको महत्त्व देखाउँछ। एउटा सानो कलमले धेरै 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 मान्छे, धेरै जनताहरूलाई तिनीहरूको अधिकार दियो। त्यसकारण परिवर्तन ल्याउन त तरवारले पनि सक्छ, तर कलमले पनि सक्छ। तर हामीले त्यो परिवर्तनको परिणाम हेऱ्यौँ भने सधैँ कलमले लिएको परिवर्तन सधैँ दिगो हुन्छ। मेरो पूर्ववक्ता विपक्ष साथीले भन्नुभयो कि तपाईँ कुनै जङ्गलमा फसिरहेको बेलामा, तपाईँको एउटा जङ्गलमा फसिरहेको बेलामा तपाईँको एउटा हातमा कलम छ, एउटा हातमा तरवार छ, तपाईँले के को प्रयोग गर्नुहुन्छ? तपाईँले तरवारको प्रयोग गर्नुहुन्छ भन्नुभयो। तर तपाईँ एउटा जानेको बुझेको मान्छे हुनुहुन्छ। तपाईँले कलमको प्रयोग गर्न जान्नुभएको छ भने तपाईँ त्यो अवस्थाबाट कुनै पनि अप्ठ्यारोमा नपरिकन त्यहाँबाट निस्किन सक्नुहुन्छ। महोदय, संसारमा धेरै धेरै आविष्कारहरू कलमले गर्दा भएका छन्। सर आइजक न्युटनले थ्योरी अफ क्यालकुलस अनि न्युटन्स र कलमको प्रयोग गरेर बनाएका थिए। धेरै ठुला ठुला वैज्ञानिक थोमस अल्भा एडिसन अनि अल्बर्ट आइन्स्टाइनले पनि कलमको प्रयोग गरेर ठुला ठुला आविष्कारहरू गर्न सफल भएका थिए। हामी आज हाम्रो विद्यालयमा हामी पढ्न सक्षम छौँ, किनकि त्यति बेला ठुल्ठुला वैज्ञानिकहरूले कलमको प्रयोग गरेका थिए। महोदय, त्यो कलम नै हो जसले यो कक्षामा यो कोड अफ कन्डक्ट भन्ने रुललाई टङ्गाएको छ। त्यो काम तरवारले गर्नै सक्ने थिएन।
एउटा लेखाइ जसले यो पुरा कक्षालाई अनुशासनमा राख्न सक्छ, त्यो के तरवारले बनाएको? त्यो अवश्य पनि कलमले बनाएको। त्यसकारण साथीहरू, तरवारले त सधैँ कुराहरूलाई घटाउने काम मात्र गर्छ, तर एउटा सानो कलमले सधैँ जोड्ने काम गर्छ। त म मान्छु, विपक्षी साथीहरू, म मान्छु कि तरवारले नराम्रो कुराहरू हटाउन सक्छ, तर नराम्रा कुराहरू त कलमले पनि हटाउन सक्छ। उदाहरणको लागि कलमले निरङ्कुश राणा शासनलाई हटाएको थियो, तर तपाईँले के यो सोच्नु भएको छ कि एउटा कलमले राम्रो चिजहरू जोड्न सक्छ तर तरवारले कहिले जोड्न सक्दैन? त्यसैले साथीहरू, अन्त्यमा के ठुला ठुला युद्धहरू तरवारले सुल्झाएको थियो? के ठुला ठुला आविष्कारहरू।